स्वीडेन सेक्स च्याम्पियनसिप, रहस्यहरूले भरिएको आधुनिक र उदार देश। नमस्कार दर्शकवृन्द, तपाईलाई स्वागत छ जगत खबर युट्युब च्यानलमा। आज हामी तपाईलाई लिएर जाँदैछौँ एउटा यस्तो देशमा जुन विश्वमै अत्यन्त खुल्ला विचारधाराको, आधुनिकतासँगै रहस्यले भरिएको र विश्वका चमत्कारी सामाजिक प्रयोगहरूको हिस्सा मानिएको देश स्वीडेनमा। अनि अहिले यति धेरै चर्चा बटुलिरहेको छ स्वीडेनमा सुरु गरिएको सेक्स च्याम्पियनसिप। के यो साँच्चैकै सरकारद्वारा मान्यता प्राप्त प्रतियोगिता हो? यसका पछाडि कस्ता उद्देश्य लुकेका छन् अनि स्वीडेन किन यस्तो खुल्ला समाज बनिरहेको छ? यो भिडियोमा हामी सेक्स च्याम्पियनसिपको साँचो कथा, स्वीडेनको अचम्मका तथ्यहरू, इतिहास, समाज, संस्कृति र वैज्ञानिक सोचसम्म पुग्नेछौँ। सुरु गरौँ है त। के साँच्चै स्वीडेनमा यौन सम्बन्धलाई खेलकुदको रूपमा मान्यता दिँदै सेक्स च्याम्पियनसिप आयोजना गरिएको हो? केही महिना अगाडि सामाजिक सञ्जालमा यस्तो खबर भाइरल बन्यो, जसमा दावी गरिएको थियो स्वीडेनले आधिकारिक रूपमा यौन प्रतिस्पर्धालाई मान्यता दिई खेलकुदको रूपमा विकास गरिरहेको छ। तर अनुसन्धान गर्दा के पत्ता लाग्छ भने यो कार्यक्रम सरकारी होइन, तर एक निजी संस्थाद्वारा प्रस्ताव गरिएको थियो। आयोजकको भनाइअनुसार उनीहरूले प्रेम, अन्तरङ्गता र यौन शिक्षालाई खुल्ला संवादका साथ प्रस्तुत गर्न खोजेका थिए। स्वीडेनमा यौन स्वतन्त्रता र यौन शिक्षालाई खुल्ला रूपमा स्वीकार्ने समाज छ। स्कुलहरूमा बच्चाहरूलाई बाल्यकालदेखि नै यौन शिक्षा दिइन्छ, तर त्यो शिक्षा शारीरिक संरचना मात्र नभएर सम्मान, सहमति र मानसिक भावनासम्म समेटिन्छ। यसैले कतिपय नयाँ प्रयोगहरू गर्दा समाज चकित हुँदैन, तर सेक्स च्याम्पियनसिप जस्तो कार्यक्रमले अन्तर्राष्ट्रिय रूपमा आँखा त तानेकै हो। अब कुरा गरौँ स्वीडेनको बारेमा। युरोपको उत्तरमा पर्ने यो देश स्क्यान्डिनेभियन राष्ट्रहरूमध्ये एक हो। विश्वकै धनी, सुरक्षित र सामाजिक न्यायमा अग्रणी देशहरूमध्ये स्वीडेन पर्ने गर्दछ। यहाँको राजधानी स्टकहोम हो भने यहाँको जनसङ्ख्या करिब 1 करोड रहेको छ। संसदीय प्रजातन्त्र, राजतन्त्रसहित शासन व्यवस्था सम्हालिरहेको स्वीडेनमा आधिकारिक भाषा भने स्वीडिस प्रयोग गर्ने गरिन्छ। यहाँ अधिकतर धर्मनिरपेक्ष मानिसहरू बसोबास गर्ने गर्दछन् र स्वीडेनको मुद्रालाई स्वीडिस क्रोना भन्ने गरिन्छ। स्वीडेन आफ्नो उच्च जीवनस्तर, समानताको नीति र सुशासनका लागि विश्व प्रसिद्ध रहेको छ। यस्तै गुणहरूले गर्दा यहाँका नागरिक स्वतन्त्र विचार राख्न, खुल्ला जीवनशैली अपनाउन र सृजनात्मक प्रयोग गर्न प्रेरित हुन्छन्। अब आउनुहोस् स्वीडेनका केही यस्ता अनौठा, रोचक र कहिलेकाहीँ अचम्म लाग्ने तथ्यहरू जानौँ जसले तपाईलाई यो देश अझ नजिकबाट बुझ्न मद्दत गर्नेछ। उत्तरी स्वीडेनको रगुन्डा नगरपालिकाको एउटा सानो गाउँ रहेको छ जसलाई बोर्गभटनेट भनेर भनिन्छ। यही गाउँमा रहेको एउटा पुरानो पादरीको घरलाई सबैभन्दा डरलाग्दो गेस्ट हाउस मानिन्छ। यहाँ बस्ने मानिसहरूले अचम्म अचम्मका कुराहरू देखेका अनि सुनेका भनेर दावी गर्ने गरेका छन्। जस्तै यो घरभित्र आफै कुर्सीहरू चल्ने गर्दछन्, अनायासै ढोका खुल्ने बन्द हुने गर्ने गर्दछ भने रातको 2 बजे कोठाबाट कोही रोइरहेको जस्तो आवाजहरू आउने गर्दछ। अचम्म त के छ भने तपाईँ यो होटलमा रातभर बस्नुभयो अथवा एक रात बिताउन सक्नुभयो भने पनि यो होटलले तपाईलाई भुतिया सर्टिफिकेट दिने गर्छ। यसैगरी अर्को अचम्मको रहस्य रहेको छ स्वीडेनको समाल्यान्ड क्षेत्रमा रहेको एउटा पुरानो बस्ती अचानक बेपत्ता भयो भन्ने जनविश्वास। जुन बस्ती रहेको ठाउँमा अहिले बाक्लो र सुनसान जङ्गल रहेको छ। यहाँ स्थानीयहरू सास रोकिने अनुभूति गर्ने गरेका छन्। चिसो हावामा मान्छे छुँदाको झल्को यहाँ हुने गर्छ र कुहिरोभित्र मान्छे हिँडेको आवाजहरू पनि सुनिने गर्छ। यसलाई स्वीडेनका मानिसहरूले घोस्ट फरेस्ट भनेर चिन्ने गर्दछन्। यसैगरी अर्को रहस्यमय चिज रहेको छ स्वीडेनको उत्तरमा रहेको किरुना सहर। यो सहर पूर्ण रूपमा अर्को ठाउँमा सारिँदैछ। तपाईको मनमा किन भन्ने प्रश्न आएको होला, किनभने सहरको मुनि रहेको खानीका कारण भुइँ फाट्दैछ अर्थात् चिरिँदैछ। त्यसैले पुरै सहरलाई कम्प्लिट ट्रान्सप्लान्ट गर्ने निर्णय गरिएको हो। घर, स्कुल, चर्च, सडक सबै नयाँ स्थानमा सारिँदैछ। यो पनि एउटा रहस्यमय कुरा हो। स्वीडेन आफैले प्रत्यक्ष युद्ध नगरेको भए पनि यहाँ साइकोलोजिकल प्रिपेयर्डनेसको तहमा अत्यन्त गहिरो नीति बनाइएको छ।
घर घरमा सरकारले टोटल डिफेन्स बुकलेट पठाएको छ, जसमा लेखिएको छ यदि युद्ध वा आक्रमण भयो भने तपाईले खानेकुरा, पानी र रेडियो तयार गर्नुहोस्। त्यो पनि एउटा यस्तो देशमा जहाँ कहिले युद्ध नै भएको छैन। किन? कि यो कुनै गोप्य तयारी त होइन? यो पनि एउटा रहस्यमय कुरा हो। यसैगरी अर्को रहेको छ स्वीडेनको उत्तरतिरको आकाशमा देखिने स्वर्गको नृत्य अर्थात् उत्तरी प्रकाशहरू। कहिलेकाहीँ यस्तो लाग्छ कि स्वर्गका आत्माहरू रातको आकाशमा नाचिरहेका छन्। सामाजिक किंवदन्ती अनुसार ती प्रकाश आत्माहरूको संसार र मानव संसार बीचको ढोका हुन्। यसैगरी अर्को स्वीडेनको केही गाउँहरूमा पाठशाला जस्तो देखिने तर मान्छे नहुने पुस्तकालयहरू छन्। तपाईँ जान सक्नुहुन्छ, किताब लिन सक्नुहुन्छ, तर त्यहाँ कोही पनि स्टाफ हुँदैन। आफै किताब लिनुहोस्, नोट गर्नुहोस्, पढेर फर्काउनुहोस्, कसैले केही हेर्दैन। तर अचम्म के छ भने त्यहाँ कहिले पनि किताब चोरी हुँदैन। मान्छेहरू यति इमान्दार छन् कि क्यामेरा बिना पनि यो प्रक्रिया चलिरहन्छ। छैन त अचम्म? अझै अचम्मको कुरा हामी तपाईलाई देखाउन गइरहेका छौँ। स्वीडेनको उत्तरी भागमा मिडनाइट सन हुन्छ, अर्थात् जुन महिनामा राति 12 बजेसम्म पनि सूर्य अस्ताउँदैन, तर डिसेम्बरमा चाहिँ पोलर नाइट हुन्छ, दिनभर भने घाम नलाग्ने। के तपाईले कल्पना गर्न सक्नुहुन्छ एक महिनासम्म घाम नै नदेखिने हो भने के हुन्छ? स्थानीयहरू यसलाई सोल टेस्ट अर्थात् आत्माको परीक्षा भन्ने गर्छन्। यसैगरी अर्को यस्तै रहस्यमय चिज रहेको छ स्वीडेनको सबैभन्दा भव्य महल, जहाँ एउटा रहस्यमय सुरुङ मार्ग रहेको विश्वास गरिन्छ, जुन पुरानो राजा रानीहरू आपतकालमा भाग्न प्रयोग गर्ने गर्थे। यो सुरुङ खुला छैन, न त सरकार यसबारे सार्वजनिक रूपमा बोल्ने गर्छ, तर केही शोधकर्ताहरूले रोयल बङ्कर भनेर यो सुरुङलाई चिनाएका छन्। स्वीडेनको इतिहास पनि निकै रोचक छ। 16औं शताब्दीतिर यो राष्ट्र युरोपकै शक्तिशाली साम्राज्यमध्ये पर्थ्यो, तर 19औं शताब्दीतिर शान्तिपूर्ण नीति लिएर युद्धबाट टाढा रह्यो। द्वितीय विश्वयुद्धमा स्वीडेनले तटस्थ भूमिका निभायो र अहिलेको सम्पन्नता र स्वतन्त्रताको जग त्यहीँबाट सुरु भयो। स्वीडेन हरेक वर्ष विश्व खुसी सूचकाङ्कमा शीर्ष 10मा पर्ने गर्छ। यसका कारणहरू निम्नानुसार रहेका छन्: निशुल्क स्वास्थ्य र शिक्षा, काम र जीवनबीचको सन्तुलन, हरियाली र सफा वातावरण, महिलाहरूको आत्मनिर्भरता। यहाँ सरकारी अवकाश, पितृत्व र मातृत्व बिदा, बाल संरक्षण प्रणाली सबै अत्यन्त प्रभावशाली रहेका छन्। स्वीडेनले विश्वलाई नोबेल पुरस्कार जस्ता अनुपम उपहार दिएको छ। यहाँको समाज नवप्रवर्तन, अनुसन्धान र प्रविधिमा निकै अग्रसर रहेको छ। कसैलाई अप्ठ्यारो लाग्न सक्ने विषयहरू, चाहे त्यो यौन शिक्षा होस्, मानसिक स्वास्थ्य होस् वा मृत्यु सम्बन्धी निर्णय, स्वीडेनले खुल्ला र वैज्ञानिक ढङ्गबाट सम्बोधन गर्छ। त्यसैले नै सेक्स च्याम्पियनसिप जस्तो प्रस्ताव यहाँ सम्भव देखिन्छ। स्वीडेन एउटा यस्तो देश हो जसले सामाजिक प्रयोग, वैज्ञानिक सोच, समानताको संस्कृति र उदार मानसिकतासँगै विश्वलाई यौन स्वतन्त्रता र चेतनाको सन्देश दिएको छ। चाहे सेक्स च्याम्पियनसिप होस् या अन्धकारमा घाम खोज्ने मानिसहरू, स्वीडेन हरेक कोणबाट चकित पार्ने देश हो। स्वीडेन आधुनिक, शिक्षित र शान्तिपूर्ण देश मात्र होइन, यो एक रहस्यहरूको बगैँचा पनि हो। यहाँको सामाजिक संरचना, प्रकृति र इतिहासमा यति धेरै अनौठा र रहस्यपूर्ण पक्षहरू छन् कि हरेक ढुङ्गाभित्र एउटा कथा लुकेको छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई भने हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।